Hello everyone, good morning, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ अघि नै उठेर चाहिँ खाना भात पकाएर एक्सर्साइज गरेर यहाँ भर्खर भ्लग स्टार्ट गर्दैछु। बोजू नाति दुईजनाले चाहिँ खाना पनि खाइसक्नुभयो, म चाहिँ खाना खाएको छुइनँ। अनि यहाँ भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो साथीहरू, आज चाहिँ शनिबार हो। अनि आज शनिबार चाहिँ के कसो हुनेछ मेरो दिन तपाईँहरूलाई पनि देखाउने छु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि के भन्छ, यसरी आफ्नो आफ्नो काम हुन्छ। दुईजना बोजू नातिले अघि खाना खाइसक्नुभयो, अब म खाना खाएको छुइनँ। अनि के भन्छ, आज बत्ती जाने कुरो छ है साथीहरू, आज शनिबार हो नि त। अनि बत्ती अब गयो भने त भ्लग बनाउनै मोबाइलमा, मेरो मोबाइलले फेरि चार्जै थाम्दैन नि त। अनि मोबाइल चार्जमा लगाउनु पर्नेछ। अनि के भन्छ, ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, मोबाइल पनि चार्जमा लगाउनु पर्नेछ। अनि आज चार्ज के भन्छ, बत्ती जाने अघि रेडियोले भन्दै थियो, भन्दै हुनुहुन्थ्यो हाम्रो आमाले, कति बजी आउँछ अब थाहा हुँदैन नि त। अनि त्यही हो, आज चाहिँ शनिबार हो साथीहरू। अनि आजको मेरो दिन पनि के कसो हुनेछ तपाईँहरूलाई पनि म देखाउने छु। म तल गएर मेरो छोराको लुगा धुनुपर्ने छ। हिजो आधी धोएँ, अझै आधी छ क्या। त्यस्तो पो छ त साथीहरू मेरो भिडियो चाहिँ। ल साथीहरू, अब तल मुनि गएर चाहिँ म लुगा बिछाइराख्छु सरफमा, अनि त्यहाँदेखि खाना खान्छु। अनि के गर्छु, धान बुन्न जान्छु। त्यही हो साथीहरू मेरो कामै, धान बुन्यो, भात पकायो, खायो, त्यस्तै छ। यहाँ छ मेरो चार्जर, मोबाइल चार्जमा लाउँछु अब। आज शुक्रबार के भन्छ, पर बजारबाट धागो पनि ल्याएको थिएँ नि त, ऊ त्यहीँनिर काटीमा झुन्ड्याएको झुन्ड्याएको छु। हिजो बेलुका धान बुन्नै गइनँ, यस्तो खालको छु म। हिजो बेलुका यहाँ राखेको छु लुगा चाहिँ। जहिले हाम्रो नानीले चाहिँ मग बाहिर लानुहुन्छ कि, अनि यसरी धारामा थाप्नुपर्छ, त्यसले उघाउँथे ड्रममा। फेरि यताभित्र ल्याउने बित्तिकै रिसाइहाल्नुहुन्छ क्या, हात खुट्टा धुनु मैले राखेको किन भित्र लगेको भन्नुहुन्छ। अनि यहाँ चाहिने बेलामा अब यो धारामा फेरि धारा सानो झर्छ नि त, अनि थापिराख्दाखेरि ढिलो न ढिलो हुन्छ। मेरो त साथीहरू लुगा धोएर कहिल्यै सकिन्न, बिलै लुगाहरू हुन्छ। यो हिजो के भन्छ, मङ्गलबार र शुक्रबार मेरो छोराको ट्र्याक हुन्छ नि त। अनि यो खासै फोहोर भएको हुँदैन, 2 दिन मात्रै लाउँछ। अनि अलिअलि सरफमा भिजाएर मात्रै पखालिदिन्छु।
ल साथीहरू, मैले चाहिँ लुगा नै सर्फमा डुबाएँ कि अब भात खान्छु अनि मात्रै पखाल्छु। ल साथीहरू, हिजो बेलुकाकै हाम्रोमा चाहिँ सिस्नो उब्रेको थियो कि, अनि त्यही सिस्नो भेन्डी, चिप्लो भेन्डी र मैले आलुको तरकारी पकाएको थिएँ। अनि सिस्नो साथीहरू, चिप्ले भेन्डी ल्याएर सिस्नो कस्तो मिठो हुन्छ क्या। ल खाएँ ल। ल साथीहरू, म अहिले चाहिँ यहाँनिर 10 बज्यो, अहिलेसम्म चाहिँ लाइन गएको छैन। धन्न मोबाइल चार्ज गर्दै भिडियो बनाउँदैछु। अनि मैले चाहिँ यहाँ धन्दा पनि गरिसकेँ भात खाइसकेर। भाइ, एउटा मग त्यहाँ छ, यताले यहाँले छिटो। अहिले आफै धोएँ फेरि। अब चाहिँ म बढाएर कुरा गर्नुपर्छ। यो भङ्गेराहरू आम्मामामामा के साह्रो वाक्क लाग्यो लगाउनु भने। सबै उ गरेर यहाँ आएर कुखुराको चारो सबै खाइदिएर भित्र छिरेर भात पोखेकोहरू खाइदिएन। यहाँ हाम्रो आमाले माटोले पुरेको न। मेरो छोरा जति अटेरी मान्छे त कोही छैनन् होला हौ। कहाँबाट सुरुवालमा अड्किन्छ हौ?
अनि राम्रै सबैलाई फाड्दै आउँछ त। अनि खत्रै दिएछ देवारीले चाहिँ
आमामामा।
सबै फाडेर के गर्छ?
ल साथीहरू, म चाहिँ यहाँ तान बुन्नु पनि आइसकेँ। आम्मामा, यस्तो घाम लागिरहेको छ। यहाँ आइपुग्दाखेरि हेर्नु माथिको टिनले नि कस्तो पोल्दैछ। अनि म चाहिँ यहाँ तान बुन्नु पनि आइसकेँ। मेरो छोराको लुगा धोएर त्यतिकै तल मुनि नै तराइरहेको छु, किनभने त्यो हिजो लुगा सुकाएको नै सुकेको छैन नि त, अनि त्यो उठाएको छैन, अनि लुगा सुकाउने ठाउँ नभएर तलै तराइराखेँ। अनि म चाहिँ यहाँ तान बुन्नु पनि आएँ। यहाँ तल चाहिँ क्या त्यो पुरानो किताब बेच्नेहरूको हुँदैछ, त्यहाँ अनि हल्ला हुँदैछ। अघि मेरो छोराले नि, अघि हामीले नि बेचिसकेको 120 रुपियाँको। हामीले किन्दाखेरि चाहिँ कति महँगो, पैसा हजार हजार तिरेर किन्नुपर्छ। बेच्दाखेरि त एक बोरा थियो होला, 120 रुपियाँ साटेको। ल अब चाहिँ म यहाँ के भन्छ तान बुन्नु बस्छु। अहिले एकछिनमा फेरि भेट्छु ल साथीहरू। ए अनि आज बत्ती जाने कुरा थियो, बत्ती पनि गएको छैन। अनि म मोबाइल पनि चार्जमा राख्छु। ल साथीहरू, अब चाहिँ म मेरो ड्युटीमा बसेँ कि मोबाइल एकछिन चार्जमा लाउँछु फेरि। अघि म तलदेखि आएर पनि यहाँ थपक्क तान बुन्न आइनँ नि त, एकछिन मोबाइल हेरेँ, ढल्केँ, के गरेँ। अनि तल मेरो छोराले किताब बेचेको के भन्छ उ गरिदिएँ, हेरेँ। अनि अब बुढाबुढीलाई ठग्छन् भनेर अनि 120 रुपियाँको बेच्यौँ। ल अघि हामीले किताब बेचेको पैसाले चाहिँ म यहाँनिर चाउचाउ लिएर आएको छु कि पकाएर खानु। पुरानो किताबहरू बेचेको थियो नि त। यो हाम्रो किन ग्यास कम? ल टक्क लाएर चाउचाउ पनि पाएको। खाने मान्छे चाहिँ दुईजना हुनुहुन्न। मेरो छोरा खेल्नु गइरहेछ। पाक्यो चाउचाउ पनि। ल साथीहरू, चाउचाउ पनि पाक्यो। पुरानो किताबहरू बेचेकोले मैले चाहिँ यो चाउचाउ किनेर ल्याएर पकाएको। मेरो छोराले उतापट्टि खाँदैछ, हाम्रो आमा चाहिँ कहाँ जानुभएछ हुनुहुन्न। दुईजनाले खाएको, हामीले चाहिँ हाम्रो आमाले उता राखिदिएको छ। के गर्नु साथीहरू, के भन्छ, लगभग त्यहाँनिर किताब थियो होला मेरो छोराको, कति भने 10-15 हजारको। तर अहिले हेर्नु न, बेच्दाखेरि चाहिँ अब 120 रुपियाँ। के गर्नु साथीहरू, आयो खाएँ ल। अघि बिहान खोर्सानी तरकारीमा पनि खोर्सानी हालेको थिएँ, अनि खोर्सानी धेरै पिरो भएर होला कस्तो भुँडी पोलिरहेछ, त्यही माथि फेरि पिरो खाइयो। कस्तो नआएको त्यो कुन चाहिँ भिडियोमा पो यसरी खानु खोज्छ, आउने आउँदैन त्यस्तै बोल्नु आँटो त। यो त जाँड खाएको है साथीहरू। आमामामा। छिप्पिएछ कि यो जाँड कस्तो भयो। आमामामा। 120मा किताब बेचेर चाउचाउ पनि खाइयो है साथीहरू। यहाँ चाहिँ 5 बज्नुलाई 5 मिनट छ। अब आगो बाल्नु पर्नेछ, आगो बालेकै छैन आज। पानी पनि नथापी मरिहाल्यो क्या। म माथि तानबाट झरेँ, थाप्छु भनेर चाउचाउ किन्नु मात्रै गएको थिएँ, पानी त अघि आउँदा मरिहालेछ। अनि अब आगो बाल्छु साथीहरू। ए साथीहरू, लाइटर नभएपछि यसरी ग्यासमा बालेर ल्याउँछु म चाहिँ। छोड है, कता कता भरे फेरि तिउन होला नि। यहाँ नि आगो त अलिअलि थियो कि के हो। यो कुखुराहरूलाई त मलाई वाक्क लाग्छ बेला बेला त।
यहाँ आगो चाहिँ बालेर बल्दैछ होइन। यहाँ चाहिँ अब म चारो बसाइदिन्छु, अनि चारो तातेपछि मात्रै पानीको पालो त आउँछ साथीहरू। बल्यो मेरो आगो। अब म भात बसाउँछु। मैले यहाँनिर भात बसाएँ होइन। यो चाहिँ लेखाको टिमुर हो कि कसलाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन यो लेखाको टिमुर। तर बोके टिमुर यताको त्यो यहाँ गाउँको औलोको टिमुर चाहिँ मलाई मिठो लाग्छ, यो चाहिँ मलाई खासै मन पर्दैन क्या। अनि टक्क लाएर यहाँनिर के छ, यो दालमा लाउने कच्छु, कतिलाई थाहा छ कि छैन होला साथीहरू, यो कच्छु हो क्या, दालमा लाएर खानु, तरकारी खाँदा नि हुन्छ। मेरो बुढालाई सोध्दै हुनुहुन्थ्यो यो खानु हुँदो रहेछ भनेर, जान्नुहुन्न थियो नि त उहाँले। अनि हुन्छ त, तरकारी पनि हुन्छ, मासुसँग मिसाएर खाँदा नि हुन्छ भनेको, किन मलाई नखुवाएको भन्दै थियो। एउटा सिजनमा मात्रै हुन्छ यो पनि यतिखेर। अनि यो कच्छु, यो फर्सीको मुन्टा तरकारीको लागि यहाँ दाल भिजाइरहेको छ। अनि यति सबै म धोएर ल्याउँछु। यो चाहिँ तामा हो कि बाँसको तामा। यो तरकारी ज्वानो के भन्छ, ज्वानोमा ज्वानो पड्काएर नि तेलमा के भन्छ भुटेर लास्टै मिठो हुन्छ क्या यो चाहिँ। यहाँ दाल धुन्छु, यो पनि धुन्छु, यो पनि धोएर ल्याउँछु। ल साथीहरू, मैले त यहाँनिर दाल पनि पकाएको थिएँ। पछिको पातसँग त यस्तो हुन्छ, जम्मै झऱ्यो। अनि कसको बानी छ हौ तपाईँहरूको? म त यसरी हात डढोस् कि जे होस् होइन, यस्तो गर्ने बानी छ। जे गरे नि मेरो हात त ग्यासमै जान्छ, यस्तो छ। म कुनै त्यति सफा मान्छे पनि होइन कि, तर किन मेरो हात यहाँ जान्छ जान्छ जहिले मेरो बानी। कोही कोहीले चाहिँ भन्नुहुन्छ कति साह्रो ग्यास टल्काएको भनेर, त्यति साह्रो त टल्किँदैन है हाम्रो ग्यास नि। हेर्नु त ल, म जहिले मेरो हात यहीँ जान्छ। यहाँ कोही मान्छे आएर यहाँ बोल्दै बस्यो भने पनि म बोल्दै पनि मेरो हात चाहिँ यहीँ जान्छ ग्यासमै, यत्तिकै गरिरहेको हुन्छु क्या। ल मैले चाहिँ यहाँ दाल पकाएँ, मुन्टा फर्सीको मुन्टाको तरकारी पनि पकाइसकेँ। पाक्न पनि आँट्यो। आज चाहिँ मैले सिम्पल पकाएको, टमाटर पनि नहाली त्यत्तिकै। यो चाहिँ फर्सीको मुन्टा हो। एउटा चाखौँ न त पाक्यो कि पाकेको छैन रहेछ। ल साथीहरू, बोजू नाति दुईजनाले अघि खाना खाइसक्नुभयो। म यहाँ खाऊँ कि नखाऊँ भयो, यो अघि बिहानको बासी भात रहेछ। अनि म चाहिँ यो बासी भात मात्रै खानु आँटेको। तातो दाल तरकारी लगाएर फर्सीको मुन्टाको तरकारी, यहाँ अघि टिमुर मैले देखाएको थिएँ, त्यो टिमुरको अचार हो यो। दाल भात खाएँ ल साथीहरू। खानु पनि कति खानु साथीहरू, अघि भर्खर चाउचाउ खाएको। पानी पनि सेलाएकै छैन रहेछ।
मुन्टा चाहिँ मिठो भएछ। साथीहरू, मेरो छोराले मोबाइल त्यहाँ जहिले यो छिट्टै निदाइहाल्छ कि, यस्तो निदाएको छ। ल साथीहरू, म चाहिँ खाना खाइसकेर धन्दा मन्दा सब सरसफाइ गरेर कोठामा नै आइसकेँ। मुख सुख धोएँ, टोइलेट पनि गएँ। टोइलेट गरिसकेर यहाँ आएँ। म टोइलेट लास्टै ढिलो गर्छु क्या, अनि कति बेर बस्छु। अनि हेर्नु न भर्खर यहाँ है 8:30 भइसक्यो। अब म माथि एकछिन तानबुन जानुपर्ने छ। अनि मेरो भिडियोलाई चाहिँ आज म यहीँ इन्ड गर्छु। अनि आजको मेरो शनिबार पनि यस्तै भयो साथीहरू। अनि मेरो छोरा घुरेको सुन्दै हुनुहुन्छ होला, मैले छिटो छिटो इन्ड गरिहाल्छु ल। अनि ल, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभयो भने धेरै धेरै धन्यवाद भन्दै आजलाई जस्तो मेरो भिडियो यति नै साथीहरू। मेरो छोरा घुरेको घुरेको छ, यो जहिले छिटो सुत्छ नि त। मोबाइल छोडिदिइरहेको थिएँ, आउँदाखेरि त अघि सुतिसकेको रहेछ। मोबाइल हेऱ्यो भने छिटो सुत्छ क्या, बिहान पनि छिट्टै उठ्छ। कहिले कहिले मसँग सुत्यो भने चाहिँ अलिक ढिलो उठ्छ, बोजूसँग सुत्यो भने छिटो उठ्छ। अनि त्यही साथीहरू, अब चाहिँ म एकछिन माथि तानबुन जानुपर्ने छ। अनि ल, भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि। अब के भन्छ, एकछिनमा आएर मात्रै मेरो छोरालाई चाहिँ सु गराउनु लानु पर्यो। ल, बाई बाई।